हेलो एभ्रिवान, सो आज हाम्रो डे 3 को भ्लग स्टार्ट भइरहेछ। स्टार्टिङ मैले गर्दै। के छ सन्जय सर?
गुड मर्निङ सबैजनालाई। सो हाम्रो डे 3, सो घान्द्रुकबाट हामीले स्टार्ट गऱ्यौँ। सो आजको यात्रा हाम्रो माथि जोमसोमसम्म रहेको छ।
राइट,
सो बिच स्टेसनहरूमा हामी रोक्दै फोटो खिच्दै जान्छौँ। सो वाइन फ्याक्ट्रीहरू पनि छ बिचतिर।
कपिराइट लाग्छ तपाईँहरूले।
सो त्यही भएर अब हामी बिस्तारै हेर्दै जान्छौँ नि त है त।
यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ। यो होटल चाहिँ ठ्याक्कै होटल होलिडे इन। र यहाँबाट तपाईँहरू सायद देख्दै हुनुहुन्छ होला यहाँबाट पहाड टल्केको, जुन चाहिँ एकदम प्रिसियस भ्यू छ। हाम्रो मर्निङ चाहिँ यसरी नै स्टार्ट भएको छ है गाइज।
सो अहिले चाहिँ हामी माथि घान्द्रुकको माथि भ्यू हेर्न चाहिँ गइरहेको छौँ। सो यहाँ मसँग अभिषेक हुन्छ। Good morning Abhishek.
Morning morning.
So view हेर्नु बब्बाल छ है। सो बिहान बिहानैको दृश्य तपाईँलाई घान्द्रुकको देखाइरहेको छु। सो यो तल देख्नुभएको चाहिँ घान्द्रुक भिलेज हो। सो यहाँ चाहिँ यो चाहिँ पुरानो घान्द्रुक भिलेज चाहिँ यो। सो माथि चाहिँ भ्युज अति बवाल छ, माउन्टेन्सहरू एकदम। सो अब हामी यहाँ अल्लो कनेक्सन गर्छौँ र त्यसपछि फेरि हामी माथि ट्रेडिसनल ड्रेसहरू लगाएर चाहिँ फोटो खिच्नतर्फ लाग्छौँ माथि गएर। हेलो घान्द्रुक। सो यो चाहिँ गुरुङ कटेज। सो अहिले चाहिँ हामी गुरुङ कटेजमा छौँ। यहाँ स्टुडेन्ट्सहरूले फोटोहरू खिच्ने भनेर सो ट्रेडिसनल ड्रेस लगाएर। सो हाम्रो पछाडि हेर्नु त कस्तो राम्रो भ्यू छ है।
दामी
सो दामी छ। माथि टुप्पोमा यहाँ बसिरहेको छौँ टपमा आएर।
कस्तो दामी टल्केको त्यो किलिक्कै
तलदेखि चाहिँ भ्यू यस्तो छ तलतिरको।
कस्तो राम्रो देखिन्छ क्या।
सङ्गमेश ठिक छ नि?
यस्तो कति होला पाइन्छ पाइन्छ।
जाडोले है। सो एकदम चिसो छ यहाँ चाहिँ। सो अहिले चाहिँ हामी टी इन्जोय गर्दैछौँ होइन, बाहिर बसेर भ्यू सँगसँगै होइन अभिषेक र म। सही छ। यहाँ चाहिँ पुरै रेडी हुनुहुन्छ मिसहरू। यस्तो छ यहाँको दृश्य। अब चाहिँ हामी सर र म चाहिँ गुरुङ ड्रेस लगाउनलाई रेडी होइन अभिषेक? अब चाहिँ हामी रेडी भइरहेको छौँ, लगाइदिनुहुन्छ दिदीले।
वाउ, सिधाए के खोल्न पर्यो एउटा कानमा लगाएर।
हाम्रो सरहरू चाहिँ यहाँ रेडी हुनुहुँदैछ। सो यो चाहिँ चेन्जिङ रुम।
लाउँदैछौँ ड्रेस। अब फाइनल ड्रेसअप चाहिँ गरेर हामी बाहिर निस्किन्छौँ है त। ठिक छ?
घान्द्रुक आउने सबैजना पछि गुरुङ कल्चरको ड्रेस लाउनु छ भने गुरुङ कटेज आउनु होला।
सो फाइनली हाम्रो गुरुङ ड्रेस रेडी भइसकेको छ। सो यस्तो छ है त फाइनल दृश्य चाहिँ।
हो
यस्तो त केटाले पो गर्छ त।
होइन,
उहाँको भ्लगमा है। हाम्रो next sir and this is me. ए यस्तो आइज, घाम पो पर्छ त हौ सर। ए घाम यता यता यता।
Hi. A hello.
This is Sanjay's vlog. उहाँको भ्लगमा हामी छौँ सर।
हेलो,
तपाईँकै भ्लगको केही बोलिदिनु।
म त बोलिरहेको छु अघिदेखि। ल ठिकै छ। अझै अहिले चाहिँ हामी अब गुरुङ ड्रेसहरू लगाएर अब चाहिँ हामी
म चाहिँ ब्याटम्यान।
This is the full attire of Gurung.
फोटोहरू खिच्छौँ है। यस,
अनि यो के के भन्छ भनिदिनु। अघि आन्टीले के के भनिदिनु भएको थियो।
म त बिर्सेँ नामै, बिर्सिसकेँ नामै थाहा छैन।
यहाँ आउनु न, म भनिदिन्छु।
भन्नु न भन्नु, म त बिर्सिसकेँ।
यहाँ आउनु न। यो भाङ्रा हो, यो स्टकोट भन्छ यसलाई, खोइ के बेल्ट भन्नुभयो। अनि यो कछाड हो, अनि यो भोटो, अनि यो चाहिँ के भन्छ यसलाई, कर्म भन्छ होला सायद है। मैले मिस्टेक भन्यो भने कमेन्टमा उहाँको युट्युब च्यानलमा सच्याइदिनु होला।
यहाँ चाहिँ फोटोसुट भइरहेको छ हाम्रो टिचरहरूको।
सर अलिकति आउनु न।
हामी चाहिँ स्टुडेन्ट्स।
हामी चाहिँ स्टुडेन्ट है। फेरि यहाँ हाम्रो सरले फोटो खिच्दै हुनुहुन्छ। कस्तो।
पेमा पेमा, अब निस्किनुपर्छ है के।
So we are done with the dresses होइन। सो अहिले हामी फेरि होटलतिर गइरहेको छौँ, ब्रेकफास्ट गरेर अनि त्यसपछि हामी फेरि जोमसोमतिर लाग्छौँ। सो यहाँ हाम्रो खाजा आइसकेको छ। अब सर खाँदै हुन्छ। यहाँ रहेको छ ब्रेड, पुरी जस्तै छ हाम्रो लोकल ब्रेड र तरकारी र अन्डा छ। ल अब हामी खान्छौँ यता। सो अहिले चाहिँ हामी गान्तोकबाट फर्किँदैछौँ होइन। सो हाम्रो यात्रा चाहिँ अब जोमसोमसम्मको रहेको छ। मेरो यता अफिसर हुन्छ, On my back Sachin sir.
On my left.
So बिस्तारै अब तल हाम्रो पार्किङ एरियासम्म जान्छौँ, त्यहाँदेखि हाम्रो गाडी वेट गरिरहेको छ, त्यसपछि हामी जोमसोमतिर लाग्छौँ है त।
ल अब हामी वे टु जोमसोम हुँदैछौँ।
सो गान्तोकबाट
सबै कुरा ठिक भयो, तर हाम्रो अलिकति टाइमिङ चाहिँ एकदम लेट भएको छ र हामीलाई अहिले अब ठ्याक्कै जोमसोम पुग्नु तपाईँको 7 घन्टादेखि 8 घन्टा लाग्छ र बिचमा 1 घन्टाको लन्च पनि हुनेछ।
त्यही भएर हुनेछ। सो
सो हामी मोस्ट प्रोभाब्ली हामी राति पुग्छौँ, अनि त्यसपछि वाइन भिजिट गरेर, वाइन फ्याक्ट्री भिजिट गरेर त्यसपछि हामी फेरि त्यहाँ नाइट स्टे गरेर हामी फेरि वे टु मुक्तिनाथ हुनेछौँ। So stay tuned guys.
So अहिले चाहिँ हामी बेनी पुगिसकेको छौँ। सो लन्च गर्नलाई यहाँ होटल याकमा एकछिन वेट गरिरहेको छौँ। सो हामी यहाँ लन्च गरेर फेरि हाम्रो यात्रातर्फ जोमसोमतर्फ फेरि बढ्ने नै छौँ। यहाँ हाम्रो अफिसर, कस्तो यात्रा भइरहेछ अफिसर?
एकदम टायर्ड।
टायर्ड, थाक्नुमा पुरै। सो बाटो अलिकति अफ रोड छ, बिस्तारै अब हामी जान्छौँ। यहाँदेखि खाना खाएर राति हामी 7-8 बजे पुग्छौँ होला। सो ढिलो नै छ टाइम। सो अब हामी लन्च गर्छौँ है त। यहाँ चाहिँ स्टुडेन्ट्सहरू सबै लाइनमा छन्। Good good, कस्तो छ, ठिक छ नि?
हामीले भर्खरै लन्च गऱ्यौँ। सो अब फेरि हामी आफ्नो यात्रातर्फ जोमसोमतर्फ लाग्छौँ यहाँदेखि है त। सो हामी चाहिँ भर्खरै अहिले रूप्से झरनामा आइपुगेको छौँ। सो एकछिन यहाँ तपाईँलाई म यहाँको दृश्य देखाउन चाहन्छु, यस्तो रहेको छ यहाँको दृश्य चाहिँ। सो बिस्तारै अब हामी यहाँ फोटोसोटो खिचेर हामी फेरि हाम्रो यात्रातर्फ अगाडि लाग्छौँ। सो यहाँसम्म हामी यहाँ तल छौँ, तर तलसम्म झरनाको ड्रप्सहरू अलिअलि यहाँसम्म आएर है एकदमै जाडो छ।
हो,
सो अब फेरि हाम्रो यात्रा चाहिँ अब हाम्रो अगाडि जोमसोमसम्म छ। फेरि हामी सबै स्टुडेन्ट्सहरू चाहिँ त्यहाँ छन्, फोटो खिचिरहेछन्। के छ अभिजय, ठिक छ नि? सो यहाँ मिसहरूले थोरै चटपटे पनि लिनुभएको छ। त्यो चाहिँ हाम्रो Finally we are at Marpha village. हामी चाहिँ यहाँ पुगिसकेको छौँ। सो अब यहाँ यसो जेरी गल्ली माथि घुमेर फेरि हामी माथि जोमसोमसम्म आफ्नो होटलतिर लाग्छौँ। यस्तो छ यहाँको एन्ट्री गेट चाहिँ।
यो चाहिँ आज हामी जेरी गल्लीमा, जहाँ चाहिँ अनमोल केसीको जेरी भन्ने मुभी सुटिङ भएको ठाउँ हो यो चाहिँ।
सो कहाँ छौँ आज हामी सचिन सर अहिले?
ल आएर हेर्नुहोस् प्लिज।
अलिकति उता जानु त, अलिकति अँध्यारो छ। जानु यहाँदेखि अब भन्दा हुन्छ।
सो यो चाहिँ जेरी गल्ली भन्छ यसलाई। यहाँ चाहिँ अनमोल केसीको जेरी भन्ने मुभी सुटिङ भएको हो होइन। सो हेरौँ कस्तो छ। हाम्रो पनि फर्स्ट टाइम एक्सपिरियन्स हो।
सो यो फर्स्ट टाइम एक्सपिरियन्स होइन? सो एकदमै चिसो छ, हामीले ज्याकेट्सहरू फेरि माथिबाट पुट अन गरिसक्यौँ। सो डाउन ज्याकेटहरू। सो अब चाहिँ हामी जेरी गल्लीतर्फ लागेको छौँ है त। सो हेर्दै जाऊँ कस्तो छ है त। यस्तो रहेको छ यहाँको भ्यूहरू, घरहरू यस्तो छ, रेस्टुरेन्ट्सहरू छन्।
अनमोल केसीको सुटिङ भएको यहीँ हो।
अनमोल केसीको जुन जेरी मुभी चाहिँ यहाँ सुट भएको हो।
अनमोल केसीको आमा स्वप्न।
वाह नाइस होइन? लाइटनिङले गर्दा अलिकति राम्रो छ एरिया। सो माथि मुन पनि देख्न सक्नुहुन्छ। भ्यू चाहिँ बवालै छ। सो यहाँ चाहिँ हाम्रो birthday boy Bhabish, happy birthday once again है।
Thank you sir.
So अहिले चाहिँ हामी जेरी गल्लीमा घुमिरहेको छौँ
स्वाद एउटै हो,
अलिअलि अलि फरक होला, अलिअलि गुलियो हुन्न त्यो त खतर होस् किन हो नि।
है। सो लाइटहरूले चाहिँ एकदम यो ठाउँलाई अझै राम्रो ब्युटिफिकेसन गरेको छ।
ब्युटिफिकेसन
बट चिसो छ, लास्टै चिसो छ होइन सर? अनि सर लास्टै चिसो छ।
अँ चिसो
सो अहिले हामी उता सो अहिले चाहिँ हामी माथितिर गएको छौँ।
टेम्परेचर हेऱ्यौँ न, थाहा भइहाल्छ।
फेरि अहिले तल एकचोटि फेरि यहाँ यसो राउन्ड हान्दैछौँ, घुम्दैछौँ भनौँ न।
भर्खरै सक्यो हाम्रो स्टुडेन्ट्सहरूसँग। So finally we reach at Jomsom होइन, जोमसोममा भर्खर आइपुगेको छौँ। सो आएर चाहिँ जस्ट फ्रेस भएर बसिरहेको छु अहिले चाहिँ। सो अहिले चाहिँ भ्यू देखाउन सकिनँ किनकि अलिक राति भयो। हामी आउँदा यहाँ राति भइसकेको थियो। जिरे गाउँ घुम्दा घुम्दै अलिकति टाइम लाग्यो त्यहाँ स्टुडेन्ट्सहरूलाई घुमाउँदा ओर्दा। सो अब चाहिँ हामी एकछिनमा डिनर गर्छौँ, त्यसपछि डिनर गरेर अनि रेस्ट गर्छौँ। अनि भोलि बिहान हाम्रो डे 4 चाहिँ मुक्तिनाथसम्मको छ। मुक्तिनाथ दर्शन गरेर फेरि अनि फर्केर हामी ब्याक टु पोखरा, अनि बेलुका पोखरा पुग्छौँ होला। सो आजको लागि त्यस्तै छ हाम्रो है त। लास्ट अब हामी डिनर गर्छौँ, डिनर गरेपछि रेस्ट गर्छौँ है त।